तपाईँ अरबपति भएकोलाई चाहिँ मृत्यु आनन्द हुने, गरिबलाई चाहिँ मृत्यु चाहिँ अत्यन्तै पीडादायी हुने भन्ने हुन्छ? हुँदैन नि त।
हुँदैन हुँदैन,
त्यसैले मेरो विचारमा हुन त तपाईँ मभन्दा बढी अनुभवी हुनुहुन्छ होइन, यो एउटा के भन्दाखेरि बुझ्नुपर्ने कुरा हो क्या यो। त्यस कारणले गर्दाखेरि त्यो मान्छेले कतिपय मलाई के लाग्छ भने त्यो पैसा भएन भन्ने, घर झगडा गर्ने, यता भन्ने उता भन्ने होइन, अनि चाहिँ होडबाजी गर्ने, अनि कतिपय साथी सङ्गीलाई पनि होच्याउने, पैसा कमाएन भन्ने होच्याउने, त्यसरी बोलेर हिँड्ने
त्यो त आफ्नै गल्ती हो नि,
होइन।
त्यो होच्याउनु नै आफ्नो गल्ती हो। किन
तपाईँलाई कस्तो लाग्छ पैसा चाहिँ? अब पैसा चाहिन्छ, तर त्यो पैसा
होइन यस्तो पैसा चाहिन्छ भने त्यही पैसामा घामटेर गरेर हिँड्नु भएन। जति भगवान्ले दिएछ, भाग्यले दिएछ त्यति हुन्छ। मेरो चाहिँ सोचाइ यो हो।
तर मान्छेले के गर्छन् भने यसले चाहिँ पैसा कमाउन सकेन, यो त नआए पनि हुन्थ्यो घरमा होइन, यसले चाहिँ खानै आयो भन्ने जस्तो तरिकाले पनि हेर्छन् नि।
त्यो आफू
अनि कमाउने मान्छेले पनि लिएर चाहिँ के जान्छ ल भन्नु त, यो संसारबाट जान्छ केही? कसैले लगेको तपाईँले देख्नुभयो?
होइन, तपाईँसँग एक रुपियाँ दाम छैन, तपाईँ भोकाले मरे पनि छैन, अरूपट्टि मान्छे तिनीहरूले सुनै सुन लगाएको पनि छैन, सुनै सुन खाएको पनि छैन। के हो जस्तो छ आफू आनन्द गर्ने, आनन्द भएपछि त्यही ठुलो कुरो हुन्छ मेरो लागि।
होइन, मलाई कस्तो लाग्छ भने मैले नबुझेको हो कि यो संसारले नबुझेको हो है। तपाईँ गुन्द्रुक खानुहोस्, सिस्नो खानुहोस्, ढिँडो खानुहोस्, एउटा जुनी नि जसरी पनि बित्छ क्या।
मजासँग हल्काले बित्छ।
त यहाँ मान्छेले कस्तो हुन्छ भने भविष्यको लागि मैले यति कमाउनु पर्छ उति कमाउनु पर्छ भनेका छन्, अनि चाहिँ दौडधुप गरेका छन्, जसले चाहिँ कमाउन सकेको छैन अथवा कोही चाहिँ बिग्रियो भने काखी बजाएका छन्, ताली बजाएका छन्, हाँसेका छन् होइन, हाँसी मजाक गरेका छन्। यस्तो गर्न आवश्यक छ त?
त्यो ताली बजाउने, त्यो नचाहिँदो बोल्ने, नचाहिँदो काम गर्ने। आज रात परेछ भने आज रात परेछ भोलि पनि आज रात परेछ भोलि उज्यालो हुन्छ। तपाईँले अरबपति तपाईँ भइसकेछ भने भोलि पनि म तपाईँ ठाउँमा आनन्दसँग बस्यो भने तपाईँ ठाउँमा पुगिहाल्छ नि।
पुगिन्छ। तर म एउटा कुरो के भने यही पैसाको कारणले गर्दाखेरि विभिन्न छन् नि त,
छन् घटनाहरू धेरै निस्किन्छन्।
यही कारणले चाहिँ मलाई के लाग्छ भने झैझगडा गर्न हुँदैन, समाजमा कसैलाई होचो देख्ने अनि आफूलाई अग्लो देख्ने काम गर्न हुँदैन भनेको क्या। यसले नै के देखिन्छ त, त्यो फ्यामिलीमा पनि मिलिरहेको हुँदैन, कुनै बेला श्रीमा श्रीमती बिचमा पनि झैझगडा परिरहेको हुन्छ, हानाहान टुङ्गाटुङ परिरहेको हुन्छ। त्यो फ्यामिलीमा पनि धेरैजना भाइहरू हुन्छन्, ती भाइहरूमा चाहिँ कसले कमाउने हुन्छ ऊ चाहिँ धेरै प्यारो हुन्छ, जसले कमाएन चाहिँ उसलाई चाहिँ त्यो घरमै जानै नमिल्ने खालको तरिकाले पनि हेर्छन् नि।
अब तपाईँले यो कुरोमा निकाल्नुभयो, एउटा ठेकदार चाहिँ उसले दुईवटा तिनवटा घर बनाउने ठेकदार थियो। वर्षमा चारवटा पाँचवटा घर साहुहरूको घर जिम्मा लाउँथ्यो, उसले चाहिँ बनाएर जिम्मा लाउँथ्यो।
बनाएर
अहिले त्यो ठेकदारले त्यो कामै पाएन, कामै नपाएर ऊ विरक्तिर हिँड्यो, खाली भयो, विरक्तिर हिँड्यो।
खाली भयो।
म कहाँ एक डेढ महिना पनि बस्यो, सँगै साथी बनेर बस्यौँ। अहिले साथी बनेर बस्यो, स्वास्नी चाहिँले, छोरा चाहिँले, बुहारी चाहिँले, ऊ जाँदा अरू भात पस्केर खाने, ऊ खाटा टुक्रुक्कै हेरेर उनी बस्यो। अनि मैले बाहिरतिर यो फलाना ठाउँमा जा, यो काम पाइन्छ, यस्तो ठेकेदारहरूसँग काम लिई भनेर मैले त्यसलाई हरेक कुरा त्यसले मैले चाहिँ गमेर कुरा गऱ्यौँ। अहिले पाँच छवटा घर, तिनवटा भनेको अरे घर, दुई एउटा घर यस्तै ठुलो घर पाँच तले, एउटा दुईवटा चाहिँ ब्लकको सानोतिनो घर आयो। अहिले स्वास्नीले खोजेर घर लगेर राखेको छ, आफ्नै कोठा राखेको छ। ल मान्छे यस्तो हुन्छ। किन पैसा भए तपाईँले भनिहाल्नुभयो, पैसा भए मेरो लोइनी, पैसा नभए मेरो लोइनी होइन होइन भन्ने खालको समय छ। मान्छेले त्यसो भन्छन्, त्यसो गरिए पनि देखियो। किन अरू खोज्नै जानु परेन, मैसँग बस्ने ठेकेदारले काम नपाउँदा
होइन, अब यहाँनिर महिलालाई मात्रै दोष नलगाउँ, कतिपय पुरुषले पनि तपाईँको महिलाले कमाएन अथवा उता माइतीबाट चाहिँ दाइजो ल्याएन भनेर पनि त गर्छ नि। श्रीमानले पनि त्यसो गर्न भएन। हेर्नु, एकचोटि ल्याइसके पछाडि त त्यो त श्रीमती त श्रीमती हो नि त।
त्यो माइतीबाट लिएर आएर तँलाई पाल्छु, माइतीको सम्पत्ति लिए भनेर स्वास्नी ल्याएको होइन नि, आफै कमाउँछु पाल्छु भनेर लिएर आएको हो नि त स्वास्नी त।
हो, कुरा अहिले टुङ्गोमा आयो। कतिपय केटाहरूले पनि के गर्छन् भने अब यसले सुरुमा चाहिँ ल्याइहाल्यो, त्यतिखेर उसले उसको आँखा के फुटेको थियो र?
होइन, स्वास्नीकै दाइजो ल्याएर चाहिँ सृष्टि जोडेर दुई चार तले घर बनाएर बस्छु भनेर स्वास्नी ल्याएको होइन नि। स्वास्नीलाई त पाल्छु, तँलाई म राम्रो गर्छु, यो व्यवस्थै बनाएर राख्छु भनेर लिएर आएको हो नि त,
हो हो, त्यही हो।
कि होइन? अहिले स्वास्नीले कमाइन भनेर स्वास्नीसँग झगडा गर्ने, लोहिनले कमाएन भनेर लोहिनीसँग झगडा गर्ने, यो समस्याको समाधान मिल्दै मिल्दैन नि। 200 कमाउन सके 100 बाँडेर खाने
यहाँ हेर्नुहोस् है, मैले बुझेको चाहिँ के भने अहिले पनि समाजमा नि अलिकति धेरै कमाउने मान्छेको चाहिँ मृत्यु एकदम आच्छा आरामदायी हुन्छ भन्ने छ। अलिकति पैसा नकमाउनेको चाहिँ मृत्यु चाहिँ अत्यन्तै पीडादायी हुन्छ, दुःखदायी हुन्छ है भन्ने खालको हाउगुजी देखाउँछन् मान्छेले। हेर्नुहोस् न, मृत्यु भनेको त मृत्यु हो नि त है। मृत्यु कुनै पनि जसो धेरै पैसा हुनेले चाहिँ राम्रै खालको हस्पिटल र चाहिँ बेडमा चाहिँ बस्ला, त्यो एउटा चाहिँ हो होइन। तर मृत्यु हुँदा त तपाईँको दुःखै हुन्छ नि त। मृत्यु हुँदाखेरि त हामी चाहिँ तपाईँको छटपट्टि हुन्छ होला नि त, छटपट्टि हुँदैन त।
होइन। अब यो सास जाँदा,
चाहे तपाईँ हस्पिटलमा बसेर मृत्यु होस् तपाईँको, चाहे तपाईँलाई चाहिँ संसारको जुनसुकै कन्ट्रीमा लगोस्, त्यतिखेर त तपाईँलाई त पीडै हुन्छ नि त।
एउटा सास जाँदाखेरि, सास हाम्रो गोताडो जाँदाखेरि हामीले खुट्टा नि तान्छौँ, हात पनि तान्छौँ, त्यतिबाट नभएर घाँटी पनि यसो माथितिर तलतिर गएर टाउको पनि हल्लाइन्छ।
सबैको त्यही हो। हेर्नुहोस्, चाहे राजा महाराजा जस्तो दरबार हत्याकाण्ड भयो, त्यो बेलामा कति पीडा भयो होला, कल्पना गर्नुहोस् त।
त्यही हो,
कहाँ कहाँ गोली लाग्यो होला, एकैचोटि त मरेनन् होला नि। तपाईँको त्यो गोली लागेपछि कति छटपटायो होला नि, कति चाहिँ रगतको भोल बग्यो होला होइन र? त्यो पनि त मृत्यु हो नि। सुन्नु त, अनि त्यो मृत्यु के त्यो आरामदायी थियो त? होइन हो।
आरामै थिएन। उनीहरूलाई कति गाह्रो भयो होला।
त्यसैले चाहे तपाईँ हस्पिटलमा तपाईँको मृत्यु होस्, चाहे काम गर्दा गर्दै कहीँ कतै चाहिँ तपाईँको खोला खोल्सामा मृत्यु होस्, चाहे तपाईँको घरमै तपाईँको चाहिँ मृत्यु होस्, तर त्यो त एक खालको पीडा हुन्छ हुन्छ। त्यसो भएको हुनाले
मान्छेलाई पीडा नभए त हुँदै हुँदैन नि। तपाईँको पीडा तपाईँसँग छ, मेरो पीडा मसँग छ। भोलि मर्ने बेला कसरी मर्नुपर्छ भन्ने कुरा तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन, कि
हो, कुरो यहीँ आयो। तपाईँलाई कति पीडा हुन्छ भन्ने कुरो तपाईँले नि लिएर जानुहुन्छ, कसैले भन्दैनन् क्या तपाईँको, कसैले।
कसैलाई पनि थाहा छैन।
किन भन्दाखेरि त ऊ त के अरे चाहिँ बितेर गइ नै हालेको हुन्छ। हो, मैले भन्न खोजेको कुरा के भने हामीले चाहिँ यो पैसाको कुरामा कसैको धेरै होला, कसैको थोरै होला होइन, कसैले धेरै चाहिँ आर्जन गर्न सक्ला, कसैले नसक्ला। तर मैले भन्न खोजेको यो भविष्यको बढी चिन्ता गरेर अथवा भविष्यलाई चाहिँ अझ म चाहिँ अरूभन्दा राम्रो बनाउँछु भनेर, अथवा चाहिँ तपाईँको हरेक तिरबाट चाहिँ मैले चाहिँ यसलाई अरूभन्दा चाहिँ राम्रो बनाएको छु भनिरहन जरुरी छैन। चाहे त्यो खोलामा डुबेर मरोस्, चाहे दुर्घटना भएर मरोस्, चाहे चाहिँ तपाईँको के अरे त्यो पुलबाट चाहिँ हाम फालेर मरोस्, चाहे चाहिँ तपाईँको क्यान्सर लागेर मरोस्, जेसुकै मरोस्, मृत्यु भयो क्या। मृत्यु भनिसके पछाडि हामीले बुझ्न जरुरी छ कि त्यो कसैले पनि एउटा कल्पना गर्न सक्छ, तर कस्तो हो भन्ने कुरा चाहिँ फर्केर आएर कसैले पनि अहिलेसम्म भन्न सकेको छैन।
त्यो आफ्नो आफ्नो पीडा लिएर आफू आफै मर्ने हुन्। आफ्नो आफ्नो जसरी मर्नलाई भगवान्ले लेखेर जन्मिएका थियौँ त्यसरी मर्ने हो।
त्यही हो, त्यही
अर्थ केही छैन लछारपात लाग्ने।
हो, त्यही ल
तपाईँको यो काठमाडौँमा 2-3 वटा घर होला। तपाईँ म मर्नलाई अब यो जानु परिवारलाई एउटा घर छोड्छु, एउटा घर चाहिँ म बोकेर जान्छु भनेर तपाईँले पाएको छ?
भने त्यस्तो बाँडफाँड हुँदै हुँदैन। त्यो के भने सबै चिज छोडेर जाने हो।
हुँदै हुँदैन। तपाईँ मर्नुहुन्छ, तपाईँको लागेको लुगासम्म च्यातेर जलाउनु पर्ने ठाउँ हुन्छ।
हो, हुन्छ, तपाईँ कहाँ हिँड्नुभएको थियो? फेरि फेरि गफ गरौँला। टाढो हिँड्नुभएको थियो होइन?
म कहीँ होइन, यहीँ नै हो।
ए हो,
म यति गाई फर्काउँछु र यहीँ चौरा ल्याउँछु फेरि।
ए हस् हस्, है जानुहोस् ल। हस्, होइन
यो निकाल्नु, म यही चौरा।
हिँडेको।